गाइज मेरो हालत देख। घुर्मी कटेर अब खोटाङ लागिसक्यो। सुनकोसी तरिसक्यौँ हामीले होला के होइन हो। यस्तो छ हालत। यो मध्यराति हामी यहाँ कोसी पुलमाथि छौँ। यिनको त सुतेर उठेर सुतेर उठेर कति घन्टा भयो तिमी सुतेको? आउँदै यसरी पलेटी मारेर यहाँ बसेको। धन्न बाबा भइसिन्छ र बाबाको उसमा घोप्टिँदै घोप्टिँदै पानी बोकी थियो बोतलमा, कतिखेर पोखेँ मलाई नै थाहा छैन। उता लडिरहेछ पानीको बोतल त हातमा थियो, बिरको झरिहाल्यो अघि नै। यस्तै छ साथीहरू मेरो कर्ली कर्ली कपाल। ढोकै लगाएको रहेछ उ त्यसो।
उठाउनु।
फेरि ठाउँ चाहिँ। अहिले त भवन बनेको, पहिला थिएन यस्तो। पहिरोले छोप्यो मेरो गाउँ त।
बेउली त अब दाहिने राख्नु पर्यो है। हिजो बोकेर सारेको।
निभाइदिनु होला है तपाईँ पछि सर्नु।
ए आमा आमा
यता भाउजू है, यता के यता र यता गर न भनेको, यहाँबाट यता गर, फेरि यताबाट यता यता।
टिकालाल।
यता घुम्दै आइज, घुम्दै।
ए आमा
यताबाट पनि हाल्नु।
ए ए
बेहुलाले सिधा गर्ने, बिग्रिन्छ है यहाँ,
फेरि यताबाट
फोटो बिग्रिन्छ है। बेहुलीले सिधा गर्ने है, उँधो उँधो भयो धेरै फोटो बिग्रिने भयो क्या।
सर हाल्दैन अलि नडराई।
बिग्दैन।
उता पनि त उता आउँदा भइहाल्छ नि।
ल भयो, राम्रा। यो कसले भनेको चाहिँ मान्नुहोस् त। अब यही जे जे गरिस् त्यही तरिकाले तिनचोटि पुर्याएन।
दुईचोटि भइगयो।
यो आज तैँले सक्दिनस् सब सुनिस् भने।
अब पुगेको नि त।
हो।
भयो, तिनचोटि भयो त।
भयो।
आमा
दादालाई ठाडो गर्नुपर्ने भयो। भएन, भाउजूले पनि ठाडो ठाडो पर्सेर यो कान कम मात्रा सुन्छ र हर्क बढाइसँग मान्देऊ भने।
कुरो चाहिँ खरो आयो है यो चाहिँ। मैले चाहिँ कसरी बुझेँ, अलिक अप्ठ्यारो बुझ्छु म बुझ्न चाहिँ। रेणुका, मैले त अप्ठ्यारो बुझेँ है।
चुप लाग्नु नि त आफूले बुझेपछि। हर्कबाटै छ, हर्कबाट।
अलिक सिधा मान्छे कि म कस्तो बुझ्छु। अँ त्यहाँ पनि आयो, हर्क बनाएर पुरा आयो है।
ककाले लिएर लु लैजाऊ त।
अन्ताले जुठै खानु भन्थ्यो, जुठै खुवाइ।
हिजै खुवाएको।
हिजो त जुठो थिएन, जुठो भनेर मात्रै आज जुठो।
अब टल्छ आजदेखि।
बहिनी लडिन्छ है, खै बिहा छ, बिहा छ उता कान्छी।
छेक्नु। ल ल हो त्यसरी भयो त।
गइसो दादा, गइसो गइसो गइसो।
ए बाउ, चक्लेट बेचेका पैसा ल्याउ त यहाँ।
विशेष बुढाहरूले दिने हो, अब जसले दिए पनि दियो।
अब बहिनीले बाटो छेकिदिएर रहेछ, के दिएर भित्र पस्छौ घरमा?
एक त भइहाल्छ त, यहाँ पकाउँछ न।
यो बाटो छेकेको हो?
हो।
ए
अनि
एकछिनै आमा अलि भिडियो खिचिदिन्छु म ल।
ल
अनुको मुखै देखेर त मर्नु।
अब पहना कहाँ पाइयो त?
यहाँ पानी छ,
पहिले पैसा तिर्नु पर्ने र देऊ 200।
पानी अचाउ, यी पानी अचाउ त यहाँ
होइन, पहिले पैसा तिरेर मात्रै अनुमति नै पाइएन।
पाइएन।
ल
पारौँ। तँलाई दाजुसँग बस्दा नि खुसी होइन सधैँ यहाँ आएर बाटो छेक्छेस्।
यहाँ आएर गर्छौ।
अँ
हजुर, यिनलाई सुन त उहाँ छ, उसको त हराएमा डर छैन, काठमाडौँमै गएर किनिदिने हो। ठिक छैन।
कान्छी अँठिया छोड्दे छोड्दे छोड्दे।
दुईटा दिदी छन्, दुईजनाले दिनु पर्यो नि त। कहाँ त्यस्तो हुन्छ?
अनि हुँदैन
अँ
अँ
हुँदैन नमान है।
केटी त जबर पो रहेछ नि त।
अँ ल
ल मान न।
नमान नमान।
मान बहिनी मान।
अब दाजुले घुस खुवाउने बेला भयो अब।
अनु नमान, बिस्तारै यता पछाडितिर के केही छ।
हुन्छ हुन्छ। कति हजार दिइसक्यो? 2000 छ यहाँ। हेर, काठमाडौँ जानु पर्यो भने खानु परेन, यसलाई नै खुवाउनु पर्छ उहाँ लगेर। ल एक एक हजार थाहा छ।
यहाँ बार्गेनिङ हुँदैछ।
भिनाजु हिजो पनि त भएको थियो नि होइन?
त्यही त। अनिता
अब न एकछिन नआउनु एकछिन। अनु दुइटै छ पछाडि। एकछिन छ अब।
के भयो?
हजुर
भयो भयो। ल ल ऊ डर ल ल ल।
डर लाग्ने पानी अचाउ त,
अब यो तिमी अच्याउ दुईपट्टिको हो।
तिमीले पनि अचाउनु पर्छ।
अनि यहाँ कलशमा पैसा राख्नुपर्छ? पर्दैन? ए ल अच्याउ अच्याउ।
ल गइसो दादा।
सिरापट्टि अचाउने त।
यसरी ऊ यसरी यसरी अचाउने, यसरी
अँ हो त्यसरी।
ए बत्ती बत्ती बाल
शिरमा
तलतिर पनि छ
न हौ, केही
यसरी।
उता तल।
बत्ती
आऊ छिरौ त भट्टराईको कुलमा हौ। जोरदिया बलेका हेर त।
अँ हेर त।
अब यो यहीँ राख अनि अर्को भयो देब्रे हातले, त्यो देब्रे हातले, ए दाहिनेले नै हो।
अँ दाहिनेले
ए
ल
ल अब यी चाहिँ सबै टेक्नु पर्यो होइन? ल है, ल है भट्टराईको देउताले रक्षा गरून्।
लु दाहिने खुट्टो भित्र होला, दाहिने खुट्टो भित्र होला। ती बलेका टेक्दै टेक्दै गएर बस्नु।
ए
यी चाहिँ टेक्नुपर्छ।
चप्पल लाएरै आउनु पर्ने भनेको यही हो।
हो धान टेक्दै ती बलेको बत्ती माझा माझा टेक न भुसुक भुसुक ओल्ला छेउदेखिको
जाऊ के हुन्न।
बत्ती ननिभाउनु भनेर, बत्ती ननिभाउनु भनेर, बलेको बत्ती ननिभाउनु। मैले त टेक्ने होइन होला हौ।
हो।
भिडियो यस्तै आउँछ त।
यतापट्टि अब बस्छ। तर यसरी बसौँ न यहाँ झप्पै।
गाइस, आज चाहिँ हाम्रो यहाँ माइक प्रोग्राम हुँदैछ है।
होइन, भोलि पर्सि यहाँ हाम्रो गाउँको मैले भोलि भेटाउन जानु है।
बेहुला बेहुलीलाई यहाँ माइक राखेको छन् फुपूले, त्यही भएर माइक प्रोग्राम हुँदैछ, हेरौँ है त।
आज उसैका फुपू
रात त परिहाल्छ नि।
मिना बुढाथोकीले मेरो भदैको शिर नढलोस्, म शुभ विवाहमा मेरो भदैको शिर उभ्याउन म अगाडि आइरहेको छु भनेर
मिना कुमारी
एक
खसी सायद ल्याएर राख्यौँ। खसी हामीले काटेर मासु खायौँ। यी सबै सामान, यी सामान सबै मिना बुढाथोकीले मेरो भदैको शिर नढलोस्, सदा सगरमाथा झैँ अटल भइरहन्, सुख सम्पत्तिले भरिपूर्ण हुन् भन्ने
होइन सबैले खुवायौँ।
एक
धारणाले आज यहाँसम्म आइपुग्दाखेरि 2081 सालको शुभ विवाहको कार्यक्रम समापन गर्न यसै एकैवटा माइत्र छ, अरू त रहेनछ।
धन्यवाद।
यहाँ ल्याउने एकजना हाम्रो मेरो छोरी या नातिनीलाई पनि शुभ धन्यवाद दिँदै आजका हाम्रा पूर्व अतिथि भनेका चाहिँ यिनै बेहुला र बेहुलीलाई टिका लगाइदिनका लागि र मिना बुढाथोकीलाई अगाडि यहाँ निम्त्याउँछौँ हामी।
बुहारीले टिका
र साथमा दुर्गाबहादुर बुढाथोकीलाई पनि अगाडि निम्त्याउँछौँ हामी।
छन् कुर्सी आइहाल्छन् है। यहीँ राखौँ न अब, यहीँ ल्याएर मिना दिदी यहाँ जानु न।
जानु के भिनाजु कता जानुभयो?
अब के गर्नु पर्यो?
बुढो छोरी यहाँ आऊ।
बस्नु पर्दैन, कुर्सी चाहिँदैन, बस्नु पर्दैन।
अब टिका लाएर दक्षिणा पनि दिनु पर्यो कि टिका मात्रै लाउनु पर्यो?
फेरि नकराउने पछि कति बेर नकराउँदिरहेछ हेरेर बस्नु। उताबाट भए पनि
हाम्रो कुमारीलाई मिलाउनलाई एकदम गाह्रो छ।
काम गर्नलाई
पहिले भेना लाउने कि दिदीलाई? पहिले दिदीलाई नै होला, दिदीको माइत हो नि त। ए दिदीलाई नै हो आज।
हजुरबा बोल्दै हुनुहुन्छ अगाडि।
उताबाट चाहिँ राम्रो, उताबाट चाहिँ
ल उब्रा दिनुभयो।
यता फर्किएन, म चाहिँ बेहुला बेहुली मात्रै हेर्दैछु।
ल बाबा खालको एउटा चेली, मेरी एउटी फुपू, एउटा फुपाजु होइन।
ल ठिक छ, धन्यवाद प्राप्त भयो ल सबैलाई।
उसले मैले मात्रै लगाइदिनु पर्यो, उसले पनि लगाइदिनु पर्यो, दुवैले लगाइदिनु।
दुवैजना लगाइदिए अझै राम्रो, दुवैजना लगाइदिए अझै राम्रो। दुवैजना लगाइदिनु
पऱ्यो त यति।
छेडेको थिएन हौ भाउजू।
फुपू सासू, फुपू सासू होइन के हो त? फुपाजु
सिमन्त थिएन नि हेरेको छैन, अलि त छिरेको छैन त, बुच्याउँदैन।
सासू नै भन्दा नि भयो।
सिमन्त थिएन नि हेरेको छैन।
ए दिदी हो,
लाइभ होइन हौ, भ्लग हो भने युट्युबमा आउँछ।
अब दक्षिणा दिनु पऱ्यो।
होला।
अब ए कुमार दाइले टिको लगाइन्छन्। हाम्रो कुमार दाई किन
मामा पर
आफ्नो ज्वाइँ कति दिने के त अब त मलाई के थाहा होइन, मलाई के थाहा।
मलाई चाहिँ सोचिराख्नु होइन।
सासू पनि छैन, ससुरा पनि छैन, जेठो ऊ हुन्, कति मन लाग्छ दिन्छन् नि। म किन दिएँ भन्दिनँ छोरी चेलीलाई।
देखिए देखाउनु मजा न आमा अगाडि। यहाँ कुर्सीमा बसेर हेर्नु त।
यो कसो गरौँ, एउटै दिदीबहिनीलाई दिउँ कि आधी आधी गरिदिउँ?
दिदीको हातमा
पर्दैन पर्दैन,
बिर्सेन क्या बेहुला त।
गरिदिनु पर्छ परेन, भनिदिउँ कि नगर्नु?
भन्नु पर्दैन है,
ल ए स्टिच रहेछ पछाडि गर्न परेन। स्टिच भएन भने त ल लु है त, सक्यो।
होइन है।
अब यहाँबाट भित्रसम्म चाहिँ लिएर भोलिलाई सोधौँ ल। अब
ए बाबु नकराउनु।
हामीले ज्यादा गऱ्यौँ है।
सक्यो। हामी चाहिँ खोटाङबाट मङ्गलटारको जाममा परियो, चटपटे खाएर आएर यस्तो छ यहाँको हालत चाहिँ। माथिदेखिको लाइन छ अरे, जाममा यसरी परियो।
यो तल्लो साइडबाट त्यो साइड भनेको उताबाट आउने साइड हो।
अटोसँग लगाएर म यहाँ छु, यसरी बसेको छु।
अगाडि गाडी सबै उता जाने हो। तल्लो साइड भनेको चाहिँ उताबाट यता आउने भयो। अब हामी त उताबाट गाडी आयो नि, फेरि फर्केर हिँड्ने ब्याक आएर
उस्तै गाडी त पेल्दै पेल्दै पो लिएर आउँछ नि त,
त्यो पेलिहाल्छ नि, दिदी गाडी नै पुग्छ।
आफ्नो उ छोडेर हिँडेपछि यस्तै जाम छ ल।
यो हामी जाने बाटो
Ready steady 1 2 3 let's go guys. अब गीत बजाउनु। हामी चाहिँ खोटाङबाट हिँडिसकेपछि यहाँ मङ्गलटारको जाम पनि कटेर आइसकेपछि चाहिँ यहाँ चाहिँ गाडी बिग्रेर हामी यहाँ कुरिरहेको, यहाँ पुरै गाडी आउँछ यस्तो ओभरटेक गरेर।
हो बिजुली बालेर नाम गाडीको नाम भन त बहिनी, तिमीले गाडीको नाम भन त तिमीले।
थाहा छैन मलाई त के ल्याङ फिचर, ल्याङ फिचर कि ल्याङ फिचरमा आएको हो हामी चाहिँ होइन।
ल्यान्ड नाम पनि आउँदैन।
तर गाडी बिग्रेर कुरा यस्तो छ, धुलो उडाइ यस्तो छ गाई, यस्तै छ जिन्दगानीमा। बेला बेली उ पर टुक्रुक टुक्रुक बसेका छन्।
म यता छु बाई the यति काली छुइनँ, हाँडीको मसान निकाल्दैछु। यस्तो लाग्यो भने कट्टा हान्ने।
म त लाउने नै हो।
नु अर्कै बनाउनु नयाँ, म मेरोबाट बनाइदिन्छु।
गर्दिनँ कि बहिनी, किन बसेकी बाबा तिमी यहाँ?
गाह्रो छ बहिनी, गाडी बिग्रेर खोलामा।
यस्तो छ हाम्रो टक्राक टुक्रुक बसी बसाइ। यता दादाहरू उता दिदीहरू देखिन्छु म, मामु। गाडी बिग्रिहाल्यो गाई छ, बसी बसाइ छ, यस्तै हो। अन्धकार कस्तो कालो आएको है।
अनि आउँदा रात पछि गाह्रो लाग्छ बहिनी।
तिम्रो नाक थुन्ने र पनि
ए भन, तिमी चिनिनौ बहिनी?
अहिलेसम्म
तिमी कहाँनिर छौ? अनु कहाँनिर छिन् भनेर खोइ यता हेर त।
मम्मी कहाँ हिँड्नुभएको? के का लागि हिँड्नुभएको?
पार्टीका लागि बिहेको, मेरो छोराको
के को पार्टी? कसको? ओहो लु जाम गाई जाम। बाबा कता हिँड्नुभएको?
हेलो, अरे जेठो छोराको बिहे छ भोलि, पार्टी जाने पुरा लास गरेर
के गरेको त फेरि?
खानु परेन।
पर पर।
रोइला हुनु पर्यो नि।
अनि भेनाजु के छ खबर?
हजुर
कुरामा हुनुहुन्छ?
सब ठिक छ, कुनामा छु, के गर्नु त्यस्तै त हो नि।
त्यस्तै हो।
घुँडा लामो छ।
अनि बहिनी के छ खबर?
भन बहिनी, ठिक छ।
कहाँ हिँड्ने कि?
बिहामा हिँड्ने कि गाडी बिग्रेर तनाव? बिहे है, बिहा नै बिहेमा
बिहे ल यस्तै छ। हाम्रो गुरुजी यहाँ हुनुहुन्छ, गाडी बिग्रेर तनाव छ गाइस, तान्ने प्रोग्राम चल्दैछ। म चाहिँ यता छु, यस्तै हो।
बिहेमा
बिहेमा
चढ्नु चढ्नु ल।
अनि किन थिचिरहेको?
कहाँ छ बहिनी?
हामी चाहिँ यहाँ खोटाङबाट आउँदाखेरि गाडी बिग्रेर बाटामा गाडीलाई डोरीले तानेर ल्याएर भोक लागेर 10 बज्न लागिसक्यो। माम खाँदैछौँ। यता माम देखाइदिन्छु त, यता होइसिन्छ बाबा भेनाहरू, यता अर्को टोली हुनुहुन्छ।
मामु मटन मामु।
बहिनी थियो, अब माम खाने हो गमका गम। यता माम होइसिन्छ।
हाम्रो चाहिँ अलि यता टेबल तान्नुपर्ने अवस्था छ है।
है त गाई अब खाम है त।
अर्को मोबाइल किन भन्छ युट्युबमा सानो
चम्चा ल्याइदिनु
अह
के गरेर
म भिआइपी नै रहेछ गोरुकै हेर आज।
हजुर
अनि अहिले सुमनले धोका हुँदैन भने कहाँ?
बोलाउनु पर्छ
हो।
मलाई पनि त
ओके।
सुमन भाइसँग छैन र मोबाइल? सुमन
पर्दै होला
चौरस्ता होटलमै छ होला नि।
आज नि बिदा थियो त।
हो।
होइन, बिहा 4 बजी जाने महिना छ आइतबार यहाँ
हिजो बिदा।
चम्चा ल्याइदिनु न ल। भाइले
भन्नु पठाएको
के रहेछ नि बहिनी? यो
दिपाला
सोध्नु
के गर्ने?
त्यो दाल मात्रै ल्याएको हो कि
सबलाई।
यहाँ गाडी बिग्रेर तान्ने प्रोग्राम हुँदैछ है त। ओज्यालैमा आएको थियौँ, अन्धकार भइसक्यो अहिले चाहिँ।
आउनु न श्रिया, ल
के बहिनी मान्छे नि छिर्ने हो र?
छिर न।
बिचरा मेरो भ्लगमा त मैले मेरो भाउजूलाई ल्याउन बिर्सेछ गाइज। आधिकारिक रूपमा आज चाहिँ अस्ति हिजोदेखि भाउजू बनाइयो।
बेहुली नानी अँ हो, बेहुली नानी चिनाएर त उज्यालो न उज्यालो आयो त।
कति राम्रो देखेको। मेरोमा।
यस्तो छ डोरी बाँध्ने प्रोग्राम।